लुम्बिनी लायन्स पोहोर साल 7वटा गेममा एउटा मात्रै जितेर बटम अफ the टेबलमा थियो र यो साल आउनुभन्दा पहिले विवेक यादव जुन पोहोर सालको राम्रो पर्फर्मर थियो त्यो इन्जर्ड भइसकेको थियो र यो सालको सुरुवातमा पनि सुरुको 4वटा खेलमा 3वटा मात्रै खेल जितेर प्लेअफको आशा गइसकेको थियो, तर लास्टको 3वटा खेल लगातार जितेर लुम्बिनी लायन्स यो एनपिएल सिजन 2 मा क्वालिफाई हुने फोर्थ टिम भइसकेको छ र यसको लागि लुम्बिनी लायन्सलाई स्याबास भन्न चाहन्छु म। लास्टको 3वटा जितेर कमब्याक गरेर सिंहको जसरी कमब्याक गरेर लुम्बिनी लायन्स अहिले क्वालिफाई भइसक्यो र यसमा लुम्बिनी लायन्सलाई बधाई छ। र यसमा यो क्वालिफाई हुनमा पर्फर्मरहरू कुन कुन थिए, कसरी क्वालिफाई गर्न सम्भव भयो, त्यो कुरा म आज गर्दैछु। लुम्बिनी लायन्सले सुदूरपश्चिमको गेम जुन दिन सुदूरपश्चिमसँग जुन हार्यो, जुन चाहिँ विनोद भण्डारी र आरिफ शेखको पार्टनरसिपमा हार्यो, त्यहाँ उसले एउटा सिरियस गल्ती गरेको थियो र त्यो गल्ती सुधारेपछि लुम्बिनीको जित र राम्रो पर्फर्मेन्स सुरु भयो। जब विनोद भण्डारी र आरिफ शेखको पार्टनरसिप चलेको थियो त्यो बेलामा रोहित पौडेलले नेपाली ब्याट्सम्यान हुन् भनेर उसको पोस्ट म्याच प्रेजेन्टेसनमा पनि उसले भने नेपाली ब्याट्सम्यान हुन् भनेर विनोद भण्डारी र आरिफ शेखलाई फास्ट बलर लगायो, तर त्यो गल्ती अर्को म्याचबाट ठिक ठाउँमा आयो र स्पिनरहरूलाई राम्रोसँग रोटेट गर्यो रोहित पौडेल र म्यानेजमेन्टले, अनि त्यसपछि जितको सुरुवात भयो। पछि अभिशेष गौतम, शेर मल्ल र तिलक भण्डारी यिनी तीनवटाको बलिङ पर्फर्मेन्स मेन रिजन हो लुम्बिनी लायन्स क्वालिफाई हुनुमा, लुम्बिनी लायन्सले जित्नुमा। अभिशेष गौतम पावर प्लेमा आएर एकदमै दामी बलिङ, पावर प्लेमा एकदम कसिलो विथ इम्पोर्टेन्ट विकेट, टप ब्याट्सम्यानको, विदेशी ब्याट्सम्यानको एकदमै इम्पोर्टेन्ट विकेट अभिशेष गौतमले निकाल्यो। Sher Malla with his mystery bowling, Sher मल्लले middle अर्डरमा शेर मल्ल विथ तिलक भण्डारी र तिनीहरूलाई राम्रोसँग रोटेट गरेर चलाउने र बिचमा ट्रम्पलम्यान र जेजे स्मिथलाई राम्रोसँग चलाएर एकदमै दामी बलिङ अट्याक जसले ब्याटिङ टिमलाई 140 150 को बिचमा रोक्यो र त्यसलाई विदेशी ब्याट्सम्यानहरू डार्सी सर्ट, रोहित पौडेल अनि त्यसपछि निरोशन डी कोइला लगायत सुन्दीप जोरा गरेर सबै मिलेर राम्रोसँग चेस गरेर यो चाहिँ लुम्बिनी लायन्सको भिक्ट्रीको मन्त्रा भएको छ अहिलेसम्म र क्वालिफाई गर्यो। अब यसको भविष्य कहाँसम्म जाला, यसले अपसेट गर्न सक्छ कि सक्दैन विराटनगर सुदूरपश्चिमलाई भन्ने कुरा अब हेर्न बाँकी छ। विराटनगरलाई उसले हराइसक्यो, त्यो एकदमै राम्रो थियो। विराटनगर यो टुर्नामेन्टको one of the strong team हो, त्यसलाई हराएर अब लुम्बिनी लायन्स जुनसुकै टिमलाई पनि हराउन सक्छ, जुनसुकै टिमलाई अपसेट गर्न सक्छ। अपसेट त नभनौँ, अपसेट त त्यो कमजोर भएको भए हराएको भए हुन्थ्यो, कमजोर भएको भए प्लेअफमै आउँथेन। अपसेट भन्ने चाहिँ खराब शब्द भयो होला, तर यो लुम्बिनी लायन्सबाट अब टिम डराउनु पर्नेछ। किन मेन त यो टिमको स्पिनरलाई कसरी खेल्ने, अभिशेष गौतमलाई पावर प्लेमा कसरी ह्यान्डल गर्ने, जुन किसिमको दामी बलिङ टियु ग्राउन्डको त्यो टियु ग्राउन्डको स्पिन फ्रेन्डली पिचलाई जुन किसिमले युज गरेर उसले यति कसिलो बोलिङ गरेको छ त्यसलाई कसरी ह्यान्डल गर्ने। फ्याफ डुप्लेसी समेत चुक्यो भनेपछि अरू ब्याट्सम्यानहरूले के टेक्निक लाउलान् त्यो अभिशेष गौतमलाई गर्न, र शेर मल्लको मिस्ट्री स्पिनलाई कसरी ह्यान्डल गर्न सक्छन्, तिलक भण्डारी बिचमा आएर इकोनोमिकल छ त्यसलाई कसरी ह्यान्डल गर्ने, र ट्रम्पलम्यान र जेजे स्मिथले आफ्नो काम बिचमा राम्रोसँग गर्छन्। कन्सर्न छ अलिकति डेथ बोलिङ कन्सर्न छ ट्रम्पलम्यान र जेजे स्मिथको, यदि सेट भइसकेको राम्रो विदेशी ब्याट्सम्यानको पाला पऱ्यो भने कसरी बोलिङ गर्छन् तिनीहरूले, इकोनोमिकल हुन सक्छन् कि सक्दैनन् डेथमा, त्यो एउटा क्वेसन छ। र अर्को क्वेसन छ विकनेस कहाँनिर लुक्या छ भनेपछि 160 भन्दा बढीको टार्गेट चेस गर्ने जतिको ब्याटिङ लाइनअप छ कि छैन। सुमित महर्जन जुन एउटा फ्री विकेट भइरहेछ अहिलेसम्म, त्यो अब अगाडि टुर्नामेन्टमा जाँदाखेरि कस्तो इम्प्याक्ट पार्छ त्यसले, किनभने चाहिँ ओपनिङ ब्याट्सम्यान सुरुमै आउट भयो भनेपछि त्यसले टिमको मोराल त अलिकति कम गराउँछ। अहिलेसम्मको लास्टको 3 म्याचमा 150 150 भन्दा कम नै चेस गर्नु छ र त्यो अहिलेसम्म उठेको छैन। तर के सुमित महर्जनबाटै अब अगाडि ओपनिङ गराइरहने हो कि होइन, त्यो एउटा क्वेसन छ। र रोहित पौडेलले अब कतिको के अरे पोजिटिभ इन्टेन्ट देखाएर खेल्नुपर्ने हुन्छ। रोहित पौडेलको ब्याटिङमा रोल के, 150 भन्दा बढीको टार्गेट आयो भनेपछि यसको ब्याटिङ अप्रोच के हुने, त्यो एउटा क्वेसन छ इलिमिनेटर क्वालिफायर र अगाडि कहाँसम्म पुग्छ त्यससम्मको लागि। तर अहिलेसम्मको लागि चाहिँ टुर्नामेन्टमा जुन अवस्थामा थियो, जुन लगातार 3वटा हारेको थियो र सबैको ट्रोल बनाएको थियो रोहित पौडेल, त्यहाँबाट अहिले टिमलाई क्वालिफाई गराउनको लागि चाहिँ एकचोटि लुम्बिनी लायन्सलाई स्याबास भन्नै पर्छ। र आज यति नै। अब यसको म्याचको अगाडि के हुन्छ र लुम्बिनी लायन्स अघि कहाँसम्म पुग्छ, तपाईँहरूलाई के लाग्छ त्यो विषयमा तपाईँहरूले लेख्नुहोस्। र म एकचोटि फेरि पनि लुम्बिनी लायन्सलाई स्याबास भन्न चाहन्छु। यति भन्दै म भिडियो गर्न अन्त्य गर्छु। तपाईँको के छ भने कमेन्टमा लेख्नुहोला।